टिप्नु ऐ भाइ टिप।
यसलाई थाहा हुँदैन हौ कुन चाहिँ कुन चाहिँ रातो।
त्यो भन्नु पऱ्यो, थाहा हुँदैन छोरा मान्छेलाई सुहाउँदैन।
उसलाई फेरि छोरा मान्छेले किन गर्नु हुँदैन, छोरा मान्छेले चाहिँ किन गर्नु होइन, यहाँ डिस्टर्ब गर्छ नि त नि अहिले टिप्यो भने।
मलाई राम्रो लाग्दैन त्यो।
बाबा लु, छोरा मान्छेले सब काम गर्नुहुन्छ, छोरी मान्छेले हुँदैन।
मलाई राम्रो लाग्दैन। त्यही भन्नु त्यही भन्नु पऱ्यो।
छोरी मान्छेले केही गर्नु हुँदैन, छोरा मान्छेले चाहिँ सबै भाँडा मोल्नु, झाडु लाउनु सबै हुन्छ।
टिप छोरी भएर छोरा छोरी मान्छेको किन
लु उयो टिप त बेटा, उयो पनि टिप, यो पनि टिप, अचार बनाउनु पर्छ, मजाले अचार बनाउँछु पिरो पारेर।
सबैले गर्नुपर्छ त्यो कमन हो।
यति।
लु अब यही उमेरमा आँखा देखेन भन्दा त छक्क भएन कुरा, फोटो खिच न भनेको त।
खै राम्रो देखिन।
ऊ
यहाँ
बिस्कुट गर्दिनँ हौ,
गरिराख्नु भएको छ।
गर्दिनँ। लु हेर, लु हेर लुकेको मेरो छोरी। आज चाहिँ छुट्टी छ साथीहरू हो, रामनवमी हो आज। रामनवमीको धेरै धेरै शुभकामना छ मेरो प्यारो प्यारो साथीभाइहरूलाई है। र आज चाहिँ रामनवमी हो, त्यस कारणले छुट्टी छ। भोलि चाहिँ प्यारेन्ट्स मिटिङ अरे। अब चाहिँ प्यारेन्ट्स मिटिङमा भोलि चाहिँ थाहा हुन्छ यसको चर्तीकल्ला यसले स्कुलमा के के गरेको छ छैन हो। किनभने अब प्यारेन्ट्स मिटिङमा त सबै बताउँछ नि त होइन, अब सर मिसले अब बताउनुहुन्छ। अब भोलि चाहिँ यसको पोल खुल्लिनेवाला छ है। मुख लुकाएर बस्छ, मुख लुकाएर भिडियोमा आउनु मान्दिनँ, न मलाई भिडियो गरिदिन्छ, न मलाई भिडियो गर्छ, न म मेरो भिडियोमा आउनु मान्छ। यस्तो छ भने सपोर्ट छैन, कसैको सपोर्ट छैन साथी।
छैन।
कसको छ लु भन त, खोइ न भिडियो गर्छ न यसो के भन्छ, लु न त भिडियोमा मिलेर आऊँ न त, लु गरौँ न त, यसरी गरौँ न त भन्दा न आउँछ न गरिदिन्छ।
मेरो।
ऊ पापालाई त झन् के भन्नु, ए तिम्रो युट्युब त्यो टाइम पास भन्नुहुन्छ, पापालाई त झन् नभने नि भयो। एक्लै हो मेरो चाहिँ जिन्दगीमा, एक्लै बढिरहेको छु। मेरो छोरा
कर दे, कर देना। ओ मम्मी, ओ मम्मी, जतिखेर मेरो बिहा हुन्छ त तपाईँ यो ठुलो वाला नि जुत्ता किनिदिनु, बिहामा यो जुत्ता लगाएर जान्छु ल।
कसको बिहा?
मेरो जतिखेर बिहा हुन्छ त्यतिखेर तपाईँले यति ठुलो जुत्ता किनिदिनु कि फेरि नि म नि बिहामा लगाएर जान्छु ल।
अँ अँ ल साथीहरू, मेरो छोरा त अहिले नै बिहा गर्छु भन्छ गाँठे, के होला है हालत। अनि तिमी बिहा गर्ने? यता हेर त ममालाई, कसरी आँट आयो तिमीलाई बिहा गर्ने? पिट्छु नि म तिमी बिहा गर्छु भन्यो भने चाहिँ। यहाँनिर जिरा पाउडर, धनियाँ पाउडर लगाएर चाहिँ यो आलुलाई यसरी मैले उसिनेर साथीहरू यसरी अब यो म्यास गर्छु है यसरी। ल यो म्यास गरिसकेको पछाडि यसमा म अलिकति बेसन पनि लगाइदिन्छु है। यहाँनिर बेसन पनि हालिदिएको छु। अनि त्यसपछि हरियो खोर्सानी पनि छ है यहाँनिर। खोइ कहाँ हो पुरियो त हौ फेरि, खोइ कहाँ गयो गयो, यी पर यहाँ रहेछ है। अब यसलाई यसरी मुछेर पकौडा बनाउँछु है। यी यसरी बसाइसकेको छु है, यहाँ हेर्न सक्नुहुन्छ है।
ONION onion.
अब यो फ्राई भइसकेपछि चाहिँ म निकालेर अनि सब्जी कसरी बनाउने भनेर चाहिँ म देखाउँछु है साथीहरू। अब त्यसपछि चाहिँ मैले यो सबै पकौडाहरूलाई यसरी राखिदिएँ है। यहाँ राम्ररी देखा न नानी, अलिक माथिबाट हो त्यसरी। ओके, यी यसरी सबै राखिदिन्छु है। यो चाहिँ बेसनको पानी चाहिँ बेसनको अलिकति बेसन बाँचेको थियो, त्यसमा चाहिँ पानी किन हालेको भन्नुहुन्छ भने चाहिँ त्यो पकौडा चाहिँ क्या लसपस हुन्छ क्या, मतलब खानुमा अलिक टेस्टी लाग्छ भनेर चाहिँ गरेको, चिप्लो चिप्लो टाइपको हुन्छ कि मिठो हुन्छ क्या। त्यसरी चाहिँ यसरी चाहिँ उमालेर पकाउनुपर्छ है साथीहरू यसरी। त्यसो भए बेसन पनि पाक्छ राम्रोसँगले है। र पकौडा चाहिँ मैले हल्का फ्राई मात्रै गरेको छु, डिप फ्राई चाहिँ गरेको छुइनँ। यसरी पकाएर खानुको लागि है। यहाँ हेर्नु पाकेर चाहिँ यस्तो भएको छ है। अब यसलाई म खनाएर राख्छु।
तपाईँ।
यसरी पाकेको छ है। यो चाहिँ खानुमा साह्रै मिठो हुन्छ साथीहरू। ल त साथीहरू, यहाँ दाल पनि छ, यहाँ सब्जी छ है। यहाँ चाहिँ छोरीको लागि, छोरी पनि अहिले दाल नखाने अरे, मलाई पनि दाल त मन पर्दैन र पनि पकाइरहेको छु, छोराले खान्छ भनेर। आजको मेरो यो खाना है।